लोकतन्त्रप्रति जनविश्वास बढाउनु पर्नेमा राष्ट्रपति पौडेलको जोड। समृद्ध मुलुक निर्माणका लागि प्रविधिको उपयोग नै महत्त्वपूर्ण साधन भएको प्रधानमन्त्री ओलीको भनाई। प्रदेश संरचना हटाउन नसकिने कंग्रेस सभापति देउवाको स्पष्टोक्ति। आफ्नो पार्टीको छोटो समयमा नै हुने नहुने सबै भएको भन्दै राजसभा सभापति लामिछानेको गुनासो। र काबा भलिबलमा ताजिकिस्तानको यामेदलाई हराउँदै पुलिसको तेस्रो जित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 2 गते बुधबार, भाद्र शुक्ल पक्षको पूर्णिमा पर प्रतिपदा तिथि। आजदेखि त सोह्र श्राद्ध सुरु, आजै प्रतिपदा श्राद्ध। तदनुसार 2024 सेप्टेम्बर महिनाको 17 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा प्रारम्भ गरिँदैछ। प्रतिपदा तिथि श्राद्धको पिण्डदान अपराह्न कालमा गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिएका छन्। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको हो। यो समयलाई अपर प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाड पर्व, यज्ञ आदि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताएका छन्। जाता शौच, मृता शौच र पत्नी रजस्वला भएका अवस्थामा बाहेक सोह्र श्राद्ध छोड्न नहुने धर्मशास्त्रविद गौतमको भनाइ छ। कारणवश सोह्र श्राद्ध रोकिँदा शास्त्रमा अनेक विकल्प दिएका छन्। सोह्र श्राद्धकर्ताले आफ्ना पिताको तिथिमा गर्नुपर्ने विधान छ। आपद धर्म अनुसार कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न हुने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद गौतमले बताएका छन्। यो समयमा पनि कारणवश सोह्र श्राद्ध गर्न नसकिएमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिन्छ। कार्तिक कृष्ण औँसीमा पनि गर्न नसकिने भएमा वृश्चिक सङ्क्रान्ति अर्थात् मङ्सिरसम्म जुराएर गर्न सकिने धर्मसिन्धु नामक शास्त्रीय धर्म ग्रन्थमा उल्लेख गरिएको छ। आश्विन शुक्ल पञ्चमी पछिका अष्टमी, द्वादशी र औँसी भरणी नक्षत्र र व्यतिपात योग परेका दिन जुनसुकै तिथि परे पनि रोकिएको सोह्र श्राद्ध गर्न सकिने शास्त्रीय विकल्प समेत निर्णय सिन्धु, धर्मसिन्धु, धर्मशास्त्रका ग्रन्थमा दिएको नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख समेत रहेका समिति सदस्य प्राध्यापक डाक्टर भट्टराईले जानकारी दिएका छन्। त्यसपछि पनि सोह्र श्राद्ध गर्न नसकिएमा सक्नेले आफैले, नसक्नेले ब्राह्मण मार्फत दैनिक 108 मन्त्र जप गर्न सकिने शास्त्रीय विकल्प रहेको धर्मशास्त्रविद गौतमले बताएका छन्। विधिपूर्वक यस्तो जप 10 महिनासम्म गर्नुपर्छ। यो विधिबाट पनि पितृले तृप्ति प्राप्त गर्ने धार्मिक विश्वास छ। ठूला पर्व वा चाड मनाउनु अघि पितृतृप्तिको कर्म गर्ने वैदिक सनातनी परम्परा छ। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना, मानवाधिकार, विधिको शासन र सामाजिक रूपान्तरणका लागि देशका सामुदायिक रेडियोले निर्वाह गरेको भूमिकाको सराहना गर्दै लोकतन्त्रप्रति जनविश्वास बढाउनु पर्नेमा जोड दिएका छन्। सामुदायिक रेडियो प्रसारक सङ्घका नवनिर्वाचित पदाधिकारीलाई शुभकामना दिन राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले भूकम्प, कोरोना जस्ता विषम परिस्थितिमा सामुदायिक रेडियोहरूको भूमिका वन्दनीय रहेको बताए। नागरिकलाई सुसूचित गर्न तथा अभिव्यक्ति स्वतन्त्रता प्रवर्धनमा सामुदायिक रेडियोको महत्त्वपूर्ण भूमिका रहेको उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न विज्ञान तथा प्रविधि क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। 12औं राष्ट्रिय विज्ञान दिवसका अवसरमा जारी शुभकामना सन्देशमा उनले विज्ञानको संसारमा हाम्रो आफ्नै वैज्ञानिक खोज परम्परालाई पुनः जागृत गर्नुपर्नेमा जोड दिएका हुन्। प्रधानमन्त्रीले विकास निर्माणका कामलाई द्रुत गतिमा कार्यान्वयन गर्न सरकारले विज्ञान र प्रविधिलाई मेरुदण्डका रूपमा अङ्गीकार गर्दै आर्थिक विकास एवं सामाजिक रूपान्तरणका साथै प्राविधिक विकासलाई उत्पादनको मूल आधार मानिएको जनाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले इलामको उपनिर्वाचनले पाठ सिकाएको बताएका छन्। काठमाडौँमा सुरु भएको पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले इलाममा रासोपालाई कोचिङ भएको सुनाए। उनले इलामको उपनिर्वाचनबारे यति आत्मसमीक्षा गर्दा कसैले पिर मान्न नपर्ने समेत बताएका छन्। उनले हारेको कुरा स्वीकार गर्नुपर्ने बताए। रणनीति नबनाएर चुनावी दौडमा मात्रै लागेकाले पराजित भएको उनले बताए। उनले सङ्गठन मजबुत बनाउन नसक्नु र एकअर्काको अस्तित्वलाई विचार गर्न नसक्नु पनि हारको कारण भएको बताएका हुन्। तर पराजित हुँदैमा निराश हुनुपर्ने, टाउको लुकाउनु पर्ने केही कारण नभएको उनको भनाइ छ। यसैबीच रासोपा सभापति लामिछानेले आफ्नो पार्टीमा छोटो समयमा हुनुपर्ने नहुनुपर्ने सबै भएको बताएका छन्। काठमाडौँमा सुरु भएको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले पार्टी जन्मेदेखि आजसम्म समस्याले नछाडेको बताएका हुन्। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा संसदीय समितिले रविलाई समेत कारवाही गर्न सिफारिस गरेको भोलिपल्ट आयोजित राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले ती समस्याहरूमा आफूहरूको कुनै भूमिका नभएको स्पष्ट पारेका थिए। रासोपाको आगमन नै अरूका लागि समस्या भएको बताउँदै उनले रासोपाले 2/3 बहुमत नल्याएसम्म यस्ता समस्या आइरहने समेत बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महिला उपसभापति थप्ने प्रस्ताव गरेको छ। मंगलबारदेखि काठमाडौँमा सुरु भएको राष्ट्रिय भेलामा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले विधान संशोधन प्रस्ताव पेश गरेका हुन्, जसमा एक महिला सहित 3 उपसभापति राख्ने उल्लेख छ। रासोपामा हाल 2 उपसभापति डिपी अर्याल र स्वर्णिम वाग्ले रहेका छन्। महामन्त्री एकजना हुनेछन्, सहमहामन्त्री एक महिला सहित 3 जना हुनेछन्। हाल पनि कविन्द्र बुर्लाकोटी, सुमना श्रेष्ठ र विपिन कुमार आचार्य सहमहामन्त्री छन्। कोषाध्यक्ष एकजना, 2 सहकोषाध्यक्ष, एक प्रवक्ता र 2 सहप्रवक्ता रहने विधानमा प्रस्ताव छ। हाल 3 सहप्रवक्ता छन्, अब घटाएर 2 बनाउने प्रस्ताव छ। कोषाध्यक्ष र प्रवक्ता बाहेकका सबै पदाधिकारी प्रत्यक्ष निर्वाचित गर्ने पनि विधानमा प्रस्ताव छ। उपसभामुख इन्दिरा राणा मगर सेन्ट पिटर्सबर्गमा हुने चौथो युरेसियन महिला फोरममा सहभागी हुन रुस प्रस्थान गरेकी छन्। कार्यक्रम असोज 2 देखि 4 गतेसम्म हुँदैछ। उपसभामुख राणा दुवै रुस राजधानी मस्को हुँदै सेन्ट पिटर्सबर्ग पुग्ने तालिका रहेको उनको निजी सचिवालयले जनाएको छ। रुसी महासङ्घ र Interparliamentary Assembly of the Commonwealth of Independent स्टेट्सले आयोजना गरेको फोरमलाई उनले असोज 3 गते सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। उपसभामुखको निजी सचिवालयका अनुसार उनले असोज 5 गते स्वदेश फर्कने कार्यक्रम तय भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल प्रधानमन्त्री केपी शर्मा ओलीसहित विशिष्टदेखि सर्वसाधारणले इन्द्र जात्राको अवलोकन गरेका छन्। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा राष्ट्रपति पौडेल प्रधानमन्त्री ओलीसहितको जुद्धशालिकदेखि पैदल हनुमान ढोका दरबार क्षेत्रभित्र गदी बैठक गई जात्रा अवलोकन गरेका हुन्। उनीहरूलाई काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता ढङ्गोलले स्वागत गरेकी थिइन्। जात्राका अवसरमा राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाई यात्रा गराउने अनुमति दिएका थिए। यसपछि श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा गरिएको थियो। भाद्र शुक्ल द्वादशीका दिन मंगलबार बिहान हनुमान ढोका दरबार क्षेत्रमा इन्द्र ध्वजोत्थान गरी सुरु भएको इन्द्र जात्राको मंगलबार मुख्य दिन हो। वर्षा र सहकालका देवताका रूपमा पूजिने इन्द्रको विधिपूर्वक पूजा आजा पनि गरिएको थियो। जात्राका अवसरमा लाखे नाच, दशावतार नाच लगायत महाकाली नाच, रामचन्द्र नाच, पुलुकिसी नाच लगायतका सांस्कृतिक झाँकी समेत प्रदर्शन गरिएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थकलाई प्रहरीले छाडेको छ। नियन्त्रणमा लिएको करिब 3.5 घण्टापछि प्रहरीले उनीहरूलाई छाडेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एसएसपी विनोद घिमिरेले नियन्त्रण लिएका सबैजनालाई छाडिएको हो। उनका अनुसार सुरुमा 13 जना र पछि एकजना गरी 14 जनालाई नियन्त्रणमा लिएर प्रहरी वृत्त जनसेवामा राखिएको थियो। मंगलबार इन्द्र जात्राको अवसरमा बसन्तपुर क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो अङ्कित टी-सर्ट लगाएका युवाहरू पुगेका थिए। त्यसपछि उनीहरूलाई प्रहरीले सुरक्षाको कारण देखाउँदै नियन्त्रणमा लिएको थियो। स्थानीयसँग विवाद भएपछि झडप हुने स्थिति नहोस् भनेर उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीको दावी थियो। दिउँसो 1:30 बजेतिर प्रहरीले नियन्त्रणमा लिएका उनीहरूलाई प्रहरीले करिब 5 बजेतिर छाडेको थियो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुका अध्यक्ष समेक बडालले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले 1 करोड 30 लाख रुपियाँ घोटाला गरेको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै बडालले 1 करोड 30 लाख रुपियाँ शाहले घोटाला गरेको बताएका हुन्। उनले महानगरले सिप मेला भनेर 1 करोड 30 लाख रुपियाँ साइबर ग्रुपलाई दिएको आरोप लगाएका छन्। उनले महानगरले आयोजना गरेको सिप मेलाबाट कतिजनाले सिप सिकेर व्यवसाय गरे भनेर पनि प्रश्न गरेका छन्। बडालले त्यसरी व्यवसाय गर्नेहरूको नाम फेसबुकमा लेख्न पनि चुनौती दिएका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेश संरचना हटाउन नसकिने बताएका छन्। कंग्रेसको कानुन विभागले मंगलबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रममा देउवाले प्रदेशलाई अझ प्रभावकारी बनाउनु पर्ने बताए। उनले समानुपातिक प्रणालीमा प्रश्न उठे पनि समावेशीबारे कसैले प्रश्न नउठाएको समेत बताएका छन्। नेकपा माओवादी केन्द्र प्रवास प्रदेश समितिको परामर्श बैठक सुरु भएको छ। केन्द्रीय कार्यालय पेरिसटानामा केन्द्रीय पदाधिकारी र विभिन्न देशमा रहेका प्रवासका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी बीच श्रव्य दृश्यका माध्यमबाट बैठक सुरु भएको हो। 2 दिनसम्म चल्ने बैठकमा पार्टीका केन्द्रीय पदाधिकारीका साथै प्रवास बैठकमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको सहभागिता रहेको छ। बैठकको सुरुवात गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सुदृढ र एकताबद्ध बनाउनुको विकल्प नभएको बताए। उनले रूपान्तरण सम्भव भएको र यसको विकल्प नभएको पनि बताएका छन्। अध्यक्ष दाहालले अब सम्पूर्ण रूपमा पार्टी पुनर्गठन र जनपरिचालनका कार्यक्रमसहित अघि बढ्ने स्पष्ट पारेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 वर्ष मुनिका 20 जना युवालाई केन्द्रीय सदस्यमा छनौट गरेको छ, जसमा मिस नेपाल वर्ल्ड 2024 आसमा कुमारी केसी पनि रहेकी छन्। प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार नवीन राप्रपा कार्ययोजना अन्तर्गत 40 वर्ष मुनिका 20 जना युवालाई केन्द्रीय कार्यसमितिमा लैजान समिति छनौट गरिएको हो। छनौट समितिले विभिन्न आधारमा छनौट गरेका युवाहरूलाई अन्तर्वार्तापछि 10 महिला र 10 पुरुषलाई केन्द्रीय सदस्यमा छनौट गरेको थियो। अन्तर्वार्तापछि मिस नेपाल वर्ल्ड केसी पनि केन्द्रीय सदस्यमा छनौट भएकी छन्। दार्चुलाका अशोक सिंह, सम्राट कैलालीका लोकेन्द्र कुँवर, काठमाडौँका विनोद श्रेष्ठ, कास्कीका अरुण गिरी, सिन्धुपाल्चोकका इन्जिनियर गोपीकृष्ण चौलागाई, दाङका शिवकुमार चौधरी, सुर्खेतका रविकिरण हमाल, पश्चिम नवलपरासीका नवनीत कुमार मिश्र, काठमाडौँका समीर शर्मा र युके प्रवासका डाक्टर डेभिड थापा लगायतका अन्य राप्रपा केन्द्रीय सदस्य बनेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नै पार्टीका उपमहासचिव मेटमणि चौधरीलाई कारवाही गर्न माग गरेका छन्। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा चौधरीले कालापानी, लिपुलेक, लिम्पियाधुरा जस्ता भूभागहरू भारतकै हुन् भनेर देशद्रोही अभिव्यक्ति दिएको भन्दै खनालले उनलाई कारवाहीको माग गरेका हुन्। खनालले आफ्नै पार्टीका उपमहासचिव मेटमणिलाई कारवाही माग गर्दै सार्वजनिक गरेको विज्ञप्तिमा भने उनको नाम उल्लेख गरेका छैनन्। खनालले हाम्रो पार्टीका एकजना उपमहासचिव लेखेर विज्ञप्ति लेखेका छन्। प्रतिनिधि सभाको बैठकमा पनि सांसदहरूले चौधरीको आलोचना गर्दै कारवाहीको माग गरेका थिए। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पार्न गठित 4 सदस्यीय कार्यदलले मस्यौदा निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको छ। प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेस र नेकपा एमालेका दुई दुईजना नेता सम्मिलित कार्यदलले 3-4 दिन यता गृह कार्य गरेर कार्यक्रमको मस्यौदा तयार पारिरहेका छन्। कार्यदल सदस्य तथा कंग्रेस नेता डाक्टर प्रकाश शरण महतले कार्यदलले काम गरिरहेको भन्दै बुधबार बेलुकासम्म मस्यौदालाई अन्तिम रूप दिन तयारी भएको बताएका छन्। कार्यदल सदस्यहरूका अनुसार न्यूनतम साझा कार्यक्रम बजेट र सरकारको नीति तथा कार्यक्रमसँग मेल खाने गरी तयार गरिएको छ। कार्यदलमा कंग्रेसका तर्फबाट महामन्त्री गगन थापा र नेता प्रकाश शरण महत रहेका छन् भने एमालेबाट उपमहासचिवहरू प्रदीप गेवाली र विष्णु रिमाल रहेका छन्। नेता महतले कार्यदलले मस्यौदा निर्माणको काम समयमै सकेमा प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जानु अघि नै सार्वजनिक गर्ने तयारी भएको जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै असोज 4 गते महासभामा भाग लिन अमेरिका जाँदैछन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफू विरुद्ध तथ्यहीन समाचार प्रसारण गरेको भन्दै जिल्ला अदालत, काठमाडौँ साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी गरेका छन्। डाक्टर राउत आफू र पत्नीको पारिवारिक विषयमा भ्रामक समाचार प्रकाशित गरेको भन्दै राज्यका 3 निकायमा उजुरी गरेका हुन्। शीर्ष खबर प्रणाली उक्त अनलाइनको अध्यक्ष तथा सम्पादक कल्पना दाहाल, सप्तरी फतेपुरका दिनेश शर्मा र श्यामकुमार यादव र पत्रकार वैद्यनाथ यादवलाई विपक्षी बनाई फिराद पत्र जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको छ। राउतको परिवारको निजी मामिलामा तथ्यहीन र भ्रामक समाचार प्रकाशित भएकाले अध्यक्षले उजुरी दर्ता गरेको जनमत पार्टीका प्रवक्ता शरद सिंहले जानकारी गराएका छन्। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी गठित संसदीय विशेष समितिले बुझाएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्ने बताएका छन्। मंगलबार प्रेस युनियन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपप्रधानमन्त्री सिंहले सहकारीको बचत रकम दुरुपयोग सम्बन्धी अध्ययन गर्न गठित संसदीय विशेष समितिले बुझाएको प्रतिवेदनका आधारमा संलग्नमाथि कारवाही प्रक्रिया अगाडि बढाइने स्पष्ट पारेका हुन्।
पूर्व मन्त्री राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गरेका छन्। महतोको अध्यक्षतामा राष्ट्रिय मुक्ति क्रान्ति नेपाल गठन भएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाबाट अलग भएपछि महतोले राष्ट्रिय मुक्ति क्रान्तिको नाममा अभियान चलाएका थिए। अभियानको मंगलबार सुरु भएको राष्ट्रिय समिति बैठकले महतोको अध्यक्षतामा दल दर्ता गर्ने निर्णय गरेको हो। नेता केशव झाका अनुसार पार्टीको पदाधिकारीहरू टुङ्गिएको छैन। पदाधिकारी र पार्टीको संरचना टुङ्ग्याएपछि दल दर्ता गरिने उनले बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले जनसहभागिता बिनाका कुनै पनि योजना सफल हुन नसक्ने बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको मध्यबिन्दु नगरपालिका 11मा सरसफाई प्रवर्धन तथा जैविक मल उत्पादन केन्द्रको मंगलबार उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले सरकारको मात्र लगानीले योजना सफल नहुने बताएका हुन्। समाजमा अहिलेको व्यवस्था र सरकारप्रति भ्रम सर्ने काम भएको बताउँदै उनले सकारात्मक कामको जरुरत समक्ष सही सूचना दिनु आवश्यक रहेको उल्लेख गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले एक महिनाको अवधिमा 86 फरार प्रतिवादी पक्राउ गरेको छ। भदौ 1 देखि 31 गतेसम्मको अवधिमा विभिन्न कसुरमा दोषी ठहर भएर फरार भएका 86 जनालाई कास्की प्रहरीले पक्राउ गरेको हो। उनीहरूबाट 8 वर्ष 10 महिना 1 दिन कैद र 46,42,900 जरिवाना असुल गर्न बाँकी रहेको कास्कीका एसपी मोहन थापाले जानकारी दिएका छन्। पक्राउ परेका मध्ये 63 जना पुरुष र 23 जना महिला रहेका छन्। काभा महिला भलिबल लिग च्याम्पियनसिपमा नेपालको विभागीय क्लब नेपाल पुलिसले तेस्रो जित निकालेको छ। पुलिसले ताजिकिस्तानको डियामेद भलिबल क्लबलाई 3-0 को सेटमा हराएको हो। मालदिप्सको मालेमा भएको खेलमा पुलिसले 25-15, 25-12 र 25-15 ले हराएको हो। पहिलो खेलमा पुलिसले उज्बेकिस्तानको ह्युमो क्लबलाई र दोस्रो खेलमा श्रीलङ्काको एयरफोर्स क्लबलाई 3-0 को सेटमा हराएको थियो। पुलिसले चौथो खेल मालदिप्स पुलिससँग खेल्नेछ। पुलिस गत चैत्रमा भएको एनबिए क्लब च्याम्पियनसिपको विजेता बन्दै काभा महिला भलिबल क्लब च्याम्पियनसिप खेलेको हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।